जय भीम, जय मूलनिवासी। आज फेरि एउटा अवसर छ, मौका छ र यो बहुजन विचारधाराको प्रचार प्रसार गर्ने, समाजमा भाइचारा स्थापित गर्नका निम्ति, न्याय, समता र स्वतन्त्रताका निम्ति सङ्घर्ष गर्ने तमाम अभियन्ताहरूको आवाजलाई जन जनसम्म पुर्याउनका निम्ति प्रयासरत रहेको यो बहुजन दस्तक च्यानल आज वामेफको कार्यालयमा आएर वामेफका विचारधाराहरूसँग सम्बन्धित केही कुराहरू तपाईँको सामु पुर्याउने यो महत्त्वपूर्ण समय हाम्रो लागि खर्च गरेको छ। सर्वप्रथम बहुजन दस्तक च्यानल र च्यानलका सम्पूर्ण टिमलाई म बैकवार्ड एन्ड माइनोरिटिज इम्प्लोइज फेडरेसन वामेफको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, यो वामेफ सङ्गठन एउटा कर्मचारीहरूको सङ्गठन हो। विचारमा आधारित परिवर्तनका निम्ति, वैचारिक समाज निर्माणका निम्ति पढेलेखेका बुद्धिजीवी कर्मचारी समाज जो समाजमा स्वतन्त्रता चाहन्छ, न्याय चाहन्छ र दबाइएका, शोषणमा राखिएका, हजारौँ सालदेखि एउटा निरीह जीवन बाँच्न बाध्य बनाइएका बहुजन समाजका निम्ति सङ्घर्ष गर्ने चाहना भएका व्यक्तिहरूको सङ्गठन वामेफ हो। मैले आफ्नो जीवनको सुरुदेखि नै दलित, शोषित, वञ्चित, उपेक्षित र सीमान्तकृत समुदायहरूलाई मूल धारामा ल्याउनका निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने विचारले प्रेरित भएर अगाडि बढेको हो। र मलाई यो मेरो सौभाग्य हो कि मेरो प्रेरणाका स्रोत सर्वप्रथम शहीद रामाश्रय रामजी, जो 2055 सालमा दिवंगत हुनुभयो, निर्वाण प्राप्त गर्नुभयो। हामी सानै छँदाखेरि उहाँले डाक्टर अम्बेडकर, गुरु रविदासजी, महात्मा ज्योतिराव फुले लगायतका बहुजन महापुरुषहरूको विचारका बारेमा गाउँ गाउँमा गएर, जनजनमा गएर प्रचार गर्नुहुन्थ्यो र म सानै छँदाखेरि मलाई यो सुन्ने अवसर, उहाँहरूसँग बसेर कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो र मेरो बाल्य मस्तिष्कमा नै बहुजन विचारधाराले एउटा निर्देशित, बहुजन विचारधाराद्वारा निर्देशित हुने अवसर पाएँ र म विद्यार्थी कालदेखि नै यो बहुजन विचारधारालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा जिज्ञासु बने र त्यसलाई बिस्तारै सिक्दै गएँ, ठाउँ ठाउँमा गएँ, भारतका विभिन्न ठाउँमा पनि गएँ, नेपालका विभिन्न ठाउँमा डाक्टर अम्बेडकरसँग सम्बन्धित व्यक्तिहरूको विचार सुने र करिब करिब 13-14 सालको उमेरदेखि नै मैले यो अभियानमा जोडेँ र जोडिने अवसर पाएँ। म सर्वप्रथम शहीद रामाश्रय रामज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो जीवनमा पहिलोपल्ट डाक्टर बीआर अम्बेडकरको बारेमा र महामानव ज्योतिराव फुलेको बारेमा, तथागत बुद्धको बारेमा जुन बताउने काम गर्नुभयो। आज उहाँ हामी बिच हुनुहुन्न, तर उहाँले देखाएको मार्गमा म, मेरा साथीहरू र यस वामेफ सङ्गठनमा जोडिनुभएका सयौँ कर्मचारी साथीहरूले शहीद रामाश्रय रामलाई आफ्नो मार्गदर्शक मानेर डाक्टर बीआर अम्बेडकर, ज्योतिराव फुले, तथागत बुद्ध, गुरु रविदासजीको विचारधारालाई जनजनसम्म पुर्याउने यस अभियानमा जोडिनु भएको छ। उहाँहरू साथ सहयोग गरिराख्नु भएको छ। यो वामेफ सङ्गठनको कन्सेप्ट कुनै नयाँ कन्सेप्ट पनि होइन र यो मैले पहिले नै प्रयोग गरेको पनि होइन। मैले धेरै लिडर्सहरूसँग जो दलित मुभमेन्टसँग जोडिएका थिए, पिछडा मुभमेन्टसँग जोडिएका थिए र अन्य वञ्चित बनाइएका समुदायका व्यक्तिहरूको मुक्तिका निम्ति, समाजको मुक्तिका निम्ति जोडिएका विभिन्न लिडर्सहरू थिए, उहाँहरूसँग काम गर्ने धेरै अवसर पाएँ र काम गर्दै जाँदा मैले के हेरेँ भने लिडर्सहरू धेरै छन्, सङ्गठनहरू पनि बनिरहेका छन्, हरेक कुरा भइरहेको छ, तर समाज परिवर्तन भइरहेको छैन। समाजमाथि दिनानुदिन अन्याय अत्याचार बढ्दै गइरहेको छ, समाज शोषणबाट उन्मुक्त हुन पाइरहेको छैन। यसको प्रमुख कारण के हो त? किन हाम्रो समाजमा प्रत्येक मञ्चमा म सुन्थेँ, जबसम्म दलित समुदायमा, जबसम्म अति पिछडा समुदायमा, जबसम्म शोषित र वञ्चित समुदायमा लिडर्स आउँदैन, मिनिस्टर बन्दैन, एमपी बन्दैन र ठाउँ ठाउँमा पहुँच हुँदैन, तबसम्म यो समाजको भलो हुँदैन भन्ने कुरा हरेक ठाउँमा सुन्दै आइरहेको थिएँ र अहिले पनि त्यो कुरा चलिरहेको छ, सुनिरहेको छु। अनि कुराहरू चलिराख्ने, सुनिराख्ने, सबैले भनिराख्ने, लिडर्स एमपी वगैरह हरेक कुराहरू बन्नुपर्छ। बट एउटा कुरा मेरो मनमा मैले सोचेँ कि जुन बाटोमा हाम्रो समाजका लिडर्सहरू बढिरहेका छन्, त्यो बाटो के वास्तवमा हाम्रो समाजभित्र राजनीतिक चेतना ल्याउन सक्छ? के वास्तवमा त्यो बाटोले हाम्रो समाजलाई पछि गएर पनि भविष्यमा पनि राजनेता बन्न सक्ने अवसर दिन्छन्, पावर क्याप्चर गर्न सक्ने ठाउँमा पुर्याउँछन्? अनि यसरी विचार गर्दै जाँदाखेरि मैले के पाएँ भने जुन समाजका निम्ति हामी लडिरहेका छौँ, जुन समाजलाई हामी हुकुमरान बनाउन चाहन्छौँ, शासक बनाउन चाहन्छौँ, राजनीतिमा राम्रो स्थान दिलाउन चाहन्छौँ, सत्ता पोजिसनको लागि मात्र होइन कि पावरयुक्त सत्ता चाहन्छौँ। अनि त्यस्तो गर्नका निम्ति हामीलाई सर्वप्रथम राजनीतिमा पकड र राजनीतिक पावर हुनु आवश्यक छ। यसरी मैले विश्लेषण गरिरहँदाखेरि फेरि मेरो दिमागमा के आयो भने राजनीति त आवश्यक छ, तर वास्तविक कुरा के छ भने धेरै वर्ष पहिलेदेखि हाम्रो देशमा शोषित, उत्पीडित, वञ्चित समाजका लिडर्सहरूले राजनीतिक पहुँचको लागि सङ्घर्ष गर्दै आइरहेको इतिहास पनि छ। तर किन पहुँच भइरहेको छैन? एकाधजना मिनिस्टर बन्दैमा एकाधजना माननीय मन्त्री नबनेको होइन, तर त्यहाँ बनेर जाँदा पनि समाजको बारेमा केही बोल्न नसक्ने स्थितिमा किन बस्छन् त? यसरी हेर्दै जाँदा मैले त्यहाँ प्रमुख कुरा के हेरेँ भने जुन समाजको राजनीतिक जड बलियो छ त्यसको गैर राजनीतिक जड पनि बलियो हुन्छ। अर्थात् अहिले जुन समाज राजनीतिकलाई क्याप्चर गरेको छ, अहिले जुन व्यक्ति, जुन पावर सेन्टरले राजनीतिलाई घुमाइरहेको छ, उसको समाजलाई फर्केर हेर्दाखेरि उसको गैर राजनीतिक जडहरू मजबुत छन्। उसको समाजमा आर्थिक स्रोत पनि छ, तपाईँको भौतिक क्षमता पनि छ, शैक्षिक विकास पनि भएको छ, प्राकृतिक स्रोत साधनमा उसकै हाली मुहाली छ, उसकै नियन्त्रण छ। यसरी हेर्दै जाँदाखेरि सामाजिक मूल्य मान्यताका आधारमा पनि ऊ माथिल्लो स्तरमा छ। यसरी हेर्दाखेरि मैले के अनुभव गरेँ भने जुन समाजको गैर राजनीतिक जड मजबुत छैन, एकातिर उनीहरूको गैर राजनीतिक जड मजबुत भएका समाजका लिडर्सहरूले राजनीति क्याप्चर गरिरहेको छ, पावर उसको हातमा छ। अर्कोतिर हामी शोषित, वञ्चित र उत्पीडित समाजका लिडर्सहरू जो सपना हेर्छौँ लिडर्स बन्ने, पावर आफ्नो हातमा राख्ने, आफ्नो समाजलाई अन्यायबाट बचाउने, न्याय दिलाउने, समता र स्वतन्त्रता स्थापित गर्ने, शिक्षा, भौतिक, आर्थिक, सामाजिक, राजनीतिक हरेक कुरामा पहुँच मात्रै होइन कि नियन्त्रण राख्ने सपना त हेरिरहेका छौँ, तर हामीले हाम्रो समाजलाई हेरेनौँ। हाम्रो सामाजिक गैर राजनीतिक जुन क्षमता हुनुपर्ने हो त्यो गैर राजनीतिक तत्त्वहरू हाम्रो कमजोर भएको मैले महसुस गरेँ र मैले यो छलफल पनि तीव्र गरेँ कि गैर राजनीतिक क्षमता, हाम्रो समाजको गैर राजनीतिक जडहरू के के हुन् त? यदि गैर राजनीतिक क्षमता बढाउन चाहन्छौँ भने गैर राजनीतिक जडहरू त पत्ता लगाउनु पर्यो। ती जडहरूलाई परिचालन गरेर, मोबिलाइज गरेर हामीले गैर राजनीतिक क्षमता विकास गर्दै गयौँ भने पछि हामीले राजनीतिक रूपमा पनि क्षमतावान बनेर हामीले आफ्नो हातमा पावर सहितको रुल गर्न सक्छौँ। अनि यसरी हेर्दै जाँदाखेरि मैले दलित, शोषित, उत्पीडित, वञ्चित समुदायलाई गौर गरेर हेरेँ, ध्यान दिएर हेरेँ कि यसको गैर राजनीतिक जड कहाँ कहाँ छन् त। हेर्दै जाँदा मैले त यो समाजको गैर राजनीतिक जडै कहीँ पाइनँ। जब गैर राजनीतिक जड नै छैन, आर्थिक, भौतिक, सामाजिक जति पनि जडहरू हुन्छन् ती जडहरू मैले पाएनन्। अनि मेरो नजर मान्यवर कांशीराम साहबको आन्दोलनमा गयो। उहाँ भारतमा बहुजन मुभमेन्टलाई कसरी अगाडि बढाउनु भएको छ भने मैले मान्यवर कांशीराम साहबलाई अध्ययन गर्न सुरु गरेँ र उहाँले पनि यो विषयमा राम्ररी स्पष्टताका साथ व्याख्या गर्नुभएको छ कि जुन समाजको गैर राजनीतिक जड मजबुत हुँदैन त्यो समाज राजनीतिमा पकड बनाउन सक्दैन, ऊ राजनीतिमा सफल हुन सक्दैन। अनि उहाँले के भन्नुभएको छ भने दलित शोषित समाजमा एउटा महत्त्वपूर्ण जड जसले हामीले मलजल गरेर अगाडि बढाउन सक्यौँ भने त्यो एउटा महत्त्वपूर्ण जडको रूपमा विकसित भएर पछि क्षमतावान समाज निर्माण गर्नमा मद्दत पुग्नेछ। त्यो समाज भनेको, त्यो जड भनेको बहुजन समाजको लागि बहुजन समाजभित्रका कर्मचारीहरू हुन्। किनभने केही एक त बहुजन समाजको शिक्षामा पहुँच छैन, बहुजन समाजलाई हरेक तवरले दबाइएको हुन्छ, मानसिक रूपले टर्चर गरिएको हुन्छ, सामाजिक रूपमा अपहेलित गरिराखेका हुन्छन्। त्यही कारणले गर्दाखेरि बहुजन समाजमा धेरै कम मान्छेहरू शिक्षामा अगाडि बढ्छन्, धेरै मेहनतका बावजुद उनीहरूले केही स्थान प्राप्त गर्छन् र जो पढ्ने अवसर पाउँछन् उनै विद्वान हुन्छन् र जो विद्वान हुन्छन् उनै फेरि कर्मचारीमा गएर आफ्नो जीवन व्यतीत गरिरहेको पाइन्छ। त्यसै कारणले मैले त्यो कुरालाई ठ्याक्कै नेपालमा पनि उपयोग गर्न सकिन्छ र यो बाटोमा गयो भने हामीले बहुजन समाजलाई नेपालमा पनि हुकुमरान बनाउन सक्छौँ भन्ने मलाई दृढ विश्वास भयो र मैले वामेफ गठन गरेँ। Backward and Minorities Employees Federation. Backward भनेको तपाईँको ब्याकवार्डभित्रमा अहिलेका नेपालमा जुन दलित, जसलाई दलित भन्छन्, दलित, जनजाति, आदिवासी र पिछडा समाज, एन्ड माइनोरिटिज भनेको कन्भर्टेड अल्पसङ्ख्यकहरू जस्तै इसाई, मुस्लिम, अन्य जो अल्पसङ्ख्यामा छन् उनीहरू, अर्थात् दलित, जनजाति, पिछडा, आदिवासी र कन्भर्टेड मुस्लिम र इसाई लगायतका अन्य कन्भर्टेड माइनोरिटिजहरू भित्र पर्ने कर्मचारीहरूको सङ्गठन भनेको वामेफ सङ्गठन मैले गरेँ। के साथीहरूको साथ सहयोग लिएर यो वामेफ सङ्गठनको निर्माण गरेँ र अहिले सयौँको सङ्ख्यामा धेरै कम दिनको प्रयासमा, केही वर्षको प्रयासमा सयौँको सङ्ख्यामा यसमा कर्मचारी साथीहरू जोडिसक्नु भएको छ। आशा छ आउने दिनमा उहाँहरूको मेहनत जुन हिसाबले गइरहेको छ, आउने दिनमा पक्कै पनि हाम्रो गैर राजनीतिक जड मजबुतीका साथ अगाडि आउनेछन् र हामी पनि राजनीतिक रूपमा आफ्नो समाजलाई सबलीकरण गर्न सक्छौँ र आउने दिनमा हामीले हाम्रो समाजलाई हुकुमरान समाज बनाउन सक्छौँ भन्ने यसमा मलाई पूर्ण विश्वास भएको छ र मैले यो वामेफ सङ्गठनलाई पूर्ण निष्ठाका साथ अहिले अगाडि बढाउने क्रममा लागि परेको छु। आदरणीय साथीहरू, गैर राजनीतिक जड जब हाम्रो समाजको कर्मचारी हो भने, मैले किन यसलाई गैर राजनीतिक जड भनेको हो भने, गैर राजनीतिक जड बुद्धि पनि कर्मचारीसँग र थोरै भए पनि आय स्रोत जो राज्यबाट केही प्राप्त गर्छन् त्यो कर्मचारीसँग हुन्छ। त्यही कारणले गर्दाखेरि र कुनै पनि मुभमेन्ट यदि पूर्ण निष्ठताका साथ, इमान्दारिताका साथ यदि चलाउन चाहन्छन् भने त्यो समाजले मुभमेन्टलाई केही दिन सक्ने बन्नुपर्छ। जुन समाजमा दिन सक्ने क्षमता हुँदैन त्यो समाजको मुभमेन्ट कहिले पनि इमान्दारिताका साथ पुरा हुन सक्दैन। माग्ने समाजमा केवल दलाल पैदा हुन्छ, माग्ने समाजले नेता जन्माउन सक्दैन। जुन समाजको आदत माग्ने हुन्छ, मलाई आज यो चाहियो, त्यो चाहियो, त्यो चाहियो माग्ने हुन्छ, त्यो माग्ने समाजले कहिले पनि आफ्नो भलो गर्न सक्दैन। यो नितान्त सबैले बुझ्नुपर्ने कुरा हो। यदि हामी सही अर्थमा मुक्ति चाहन्छौँ, सही अर्थमा आजादी चाहन्छौँ भने सर्वप्रथम हाम्रो समाजलाई माग्ने समाजबाट परिवर्तन गरेर दिने समाजमा रूपान्तरण गर्न सक्नुपर्छ। र यसको महत्त्वपूर्ण जिम्मेवारी मैले वामेफको माध्यमबाट यो कुरा प्रचार प्रसार गर्ने र आफ्नो समाजलाई माग्ने समाजबाट परिवर्तन गरेर दिने समाजमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने कुराको उदाहरण बन्न वामेफका सम्पूर्ण सदस्यहरूलाई आग्रह पनि गर्दछु। वामेफ सङ्गठनले धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने छ यो देशमा। सम्पूर्ण दलित, जनजाति, आदिवासी, पिछडा, मुस्लिम, इसाई लगायतका जति अल्पसङ्ख्यक समाज र शोषित वञ्चित उत्पीडित समाजका कर्मचारी साथीहरू हुनुहुन्छ, हामी व्यवस्था परिवर्तनको यो मुभमेन्टमा अगाडि बढिरहेका छौँ। तपाईँहरूसँग दिल खोलेर रिक्वेस्ट गर्छौँ कि तपाईँ वामेफसँग जोड्नुहोस्। भन्नेहरूले भन्ने गर्छन्, भन्नेहरू धेरै आए, भन्दै गए, भन्दै गए, अहिले पनि भन्ने काम सुरु गरेको छ, तर हामीले गर्ने काम सुरु गरेका छौँ। यदि तपाईँको साथ र सहयोग भएन भने, तपाईँको बौद्धिक सपोर्ट हामीलाई मिलेन भने, तपाईँको आर्थिक सपोर्ट हामीलाई प्राप्त भएन भने फेरि पनि एकचोटि हामी आफ्नो समाजलाई हुकुमरान बनाउने कामबाट हाम्रो योगदान दिनबाट छुट्छौँ कि। त्यो कारणले गर्दाखेरि म हजुरहरूसँग रिक्वेस्ट गर्न चाहन्छु यो बहुजन दस्तक च्यानलको माध्यमबाट वामेफ भनेको व्यवस्था परिवर्तनको मुभमेन्टमा चलिरहेको एउटा महत्त्वपूर्ण संगठन हो, जो बौद्धिक व्यक्तिहरूको संगठन हो, कर्मचारीहरूको संगठन हो। आज हाम्रो समाज यति पछाडि पर्नुको पछाडि पनि एउटा यो महत्त्वपूर्ण कारण छ कि हाम्रा समाजमा भएका बौद्धिक व्यक्तित्वहरूले बौद्धिक बेइमानी गरेका छन्, जसलाई इन्टेलेक्चुअल डिसअनेस्टी हामीले भन्न सक्छौँ। हामीसँग बुद्धि छ, धेरै कडा मेहनत परिश्रम गरेर हामीले शिक्षा आर्जन गर्यौँ, नोकरी आर्जन गर्यौँ, तर त्यो नोकरी प्राप्त गर्नका निम्ति कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा बिर्सिदियो। नोकरी प्राप्त हुने बित्तिकै हामीले शिक्षा आर्जन गर्यौँ, बुद्धि आर्जन गर्यौँ, तर त्यो बुद्धि प्राप्त गर्न कति सङ्घर्ष गर्नु पर्यो र हाम्रो समाज अहिले पनि कति सङ्घर्ष गर्दैछन् र कति बाधा व्यवधानहरू छन् भन्ने कुरा हामीले बिर्सिसक्यौँ। र हामी के गर्छौँ, नोकरी प्राप्त हुने बित्तिकै, दुई पैसाको आम्दानी हुन सुरु हुने बित्तिकै हामी आफ्नो समाजलाई बाइकट गरेर हामी जो समाज हामीलाई यति दासामा राखेका छन्, जुन समाजको कारणले हामी यति गर्कमा छौँ, जुन समाजको कारणले गर्दाखेरि आज हामी यति पिछडापनमा जीवन जिउन बाध्य भएका छौँ, त्यो समाजको नकल गर्नलाई अगाडि गइहाल्छौँ र आफ्नो बुद्धि, आफ्नो श्रम, आफ्नो पैसा त्यो व्यवस्थाको लागि सपोर्ट गर्न सुरु गर्दछौँ, जुन व्यवस्थाको कारणले गर्दाखेरि आज दलित समाज अछुत, वञ्चित र शोषित समाज यति पछाडि परेको हो। त्यसैले म तपाईँहरूसँग रिक्वेस्ट गर्छु, बौद्धिक बेइमानी गर्न छोड्नुहोस् र बुद्धि आफ्नो समाजको लागि प्रयोग गर्नुहोस्। तपाईँसँग भएको श्रम केही समय छ भने त्यो तपाईँ आफ्नो समाजको लागि प्रयोग गर्नुहोस्। पे ब्याक टु सोसाइटी, आफ्नो समाजको लागि जुन समाजबाट तपाईँ आउनुभएको छ र जुन समाजबाट तपाईँले जुन मुकाम हासिल गर्नुभएको छ, जब हासिल गर्नुभएको छ, बुद्धि हासिल गर्नुभएको छ, ज्ञान सिप आर्जन गर्नुभएको छ, त्यसमध्ये केही आफ्नो समाजको लागि फिर्ता गर्नुहोस् र त्यो फिर्ता गरेको स्रोत साधनले तपाईँको समाज अगाडि बढ्नेछ। पूर्ण विश्वासका साथ हामी यो तपाईँहरूसँग प्रतिबद्ध छौँ कि तपाईँले पे ब्याक टु सोसाइटीको माध्यमबाट आफ्नो समाजलाई सहयोग गर्नका निम्ति आउनुहोस्। हामी सदैव तपाईँले चाहेको कुराप्रति, समाज परिवर्तनको कुराप्रति हामी प्रतिबद्धताका साथ, पुरी इमान्दारिताको साथ हामी तपाईँको साथमा रहनेछौँ। साथीहरू, क्रान्ति मुफ्तमा हुँदैन, क्रान्ति फ्रीमा हुँदैन। क्रान्तिका निम्ति केही बलिदानी दिनुपर्छ, क्रान्तिका निम्ति केही लगानी गर्नुपर्दछ। भनिन्छ, जसमा लगानी हुँदैन, जुन क्रान्तिमा लगानी हुँदैन, त्यो क्रान्ति आफ्नो हुँदैन। यदि हामीले क्रान्तिमा लगानी गर्दैनौँ, बुद्धिको लगानी, श्रमको लगानी, सिपको लगानी, पैसाको लगानी यदि हामीले गर्दैनौँ भने त्यो क्रान्ति हाम्रो हितमा पक्कै पनि हुँदैन। किनभने यदि कुनै क्रान्ति भइरहेको छ, कुनै समाजको नाउँमा क्रान्ति भइरहेको छ र त्यो क्रान्तिलाई कुनै अन्य ठाउँबाट सपोर्ट भइरहेको छ भने तपाईँ हेर्नुहोस्, जसले सहारा गर्छ उसले इसारा पनि गर्छ। यदि हाम्रो बहुजन मुभमेन्ट, यदि हाम्रो मूल निवासी समाजलाई हुकुमरान बनाउने मुभमेन्टलाई आफ्नै समाजबाट सहयोग प्राप्त भएन भने धेरै गाह्रो हुन्छ समाजलाई असली रूपमा आजादी दिलाउनका निम्ति, असली रूपमा स्वतन्त्र बनाउनका निम्ति, असली शासक बनाउनका निम्ति धेरै गाह्रो हुन्छ। किनभने बिक्री भएको आन्दोलन आन्दोलन हुँदैन र आन्दोलन त्यसै शर्तमा बिक्री हुँदैन जुन शर्तमा समाज जागेको हुन्छ, समाज जागृत हुन्छ र समाजले दिने मनसाय बनाइसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि म वामेफको मार्फतबाट देशका सम्पूर्ण पढे लेखेका बुद्धिजीवी कर्मचारी साथीहरूलाई बहुजन मुभमेन्टलाई अगाडि बढाउने दिशामा तपाईँहरूको साथ र सहयोग अति आवश्यक छ भनी रिक्वेस्ट गर्दछु र यो मुभमेन्टमा जोड्नका निम्ति तपाईँहरूसँग अनुरोध गर्दछु। क्रान्ति गर्नु छ, हाम्रो समाजलाई शासक बनाउनु छ, तर हामी चुप लागेर बस्यौँ भने, आफ्नो पहिचान लुकाएर बस्यौँ भने, मुभमेन्टमा जोड्नबाट पन्छिन खोज्यौँ भने पक्कै पनि कहिले हामीले समाजको हितमा काम गर्न सक्दैनौँ साथीहरू। त्यसैले आउनुहोस्, मिलौँ, वामेफ सङ्गठनको ब्यानरलाई लिएर अगाडि बढौँ, समता, स्वतन्त्रता, मानवता, भाइचाराको कुरा गरौँ र हामी आफ्नो समाजलाई जागृत बनाऊँ र हुकुमरान बन्ने बाटोमा अगाडि बढौँ। यो वामेफ सङ्गठन एउटा थिङ्क ट्याङ्क पनि हो, पढे लेखेका व्यक्तिहरूको थिङ्क ट्याङ्क, विचारकहरूको जो बहुजन समाजमा जन्मेर बहुजन समाजलाई आजादी बनाउने सपना हेरिराख्नु भएको छ, त्यस्ता महान व्यक्तिहरूको यो सङ्गठन पनि हो र महान हाम्रा महापुरुषहरूको विचारधारालाई अगाडि बढाउने कार्यकर्ताहरूको सङ्गठन हो। त्यसैले आउनुहोस्, हामी सबै जुडौँ र बडो मेहनतका साथ हाम्रो समाजलाई हुकुमरान बनाउने दिशामा अगाडि बढौँ। धन्यवाद। जय भीम, जय मूल।